सम्माननीय सुशीलाज्यूलाई कम्ता पिर परेको छैन। पिर पनि किन नपरोस् त? चुनाव गराउने जिम्मा लिएका चारजना सारथीले साथै छोडिदिए। अर्कातिर सुशीलाले जसलाई महत्त्वपूर्ण कामको जिम्मा दिइन्, कामै अधुरो। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्न बनेको जाँचबुझ आयोग, यो आयोगको नाम त सुन्नु भएको होला नि, कि बिर्सिनु हो? अब यो आयोगले के काम गर्यो भन्नुहोला। म्याद थपिरहनु अनि जागिर खाइरहनु। प्रधानमन्त्रीलाई चारजना मन्त्रीले ढाँट्ने, अब जेनजी जाँचबुझ आयोगले पनि ढाँट्ने त होला नि।
राजीनामा दिएर मात्रै पुग्दैन, यो हत्याको जिम्मा लिएर कठघरामा उभिनुपर्छ। तत्कालीन सरकारका नाइके केपी ओली र रमेश लेखकहरूलाई अगाडि भेटे चिथोरौला झैँ गर्दै भित्रैबाट पीडा र आक्रोशको आगो ओकलिरहेकी सुशीला श्रीमानको यो गर्जन सुन्नुहोस् त। यति बेलासम्म उनी पूर्व न्यायाधीशको हैसियतमा जेनजी आन्दोलनपछि रणभूमि बनेको संसद भवन बाहिर सडकमा थिइन्।
होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कठघरामा उभिनुपर्छ।
अब प्रधानमन्त्रीको हैसियतमा सिंहदरबार छिरेपछि चियामा हालेको बिस्कुट जस्तो गलेर लत्र्याक लुत्रुक्क भएकी सम्माननीय प्रधानमन्त्रीको यो बोली पनि सुन्नुहोस्, जहाँ उनको बोली फनक्क 360 डिग्रीमा युटर्न भएको छ, भलै यो फरक प्रसङ्गमा बोलेकी हुन्।
म अघिल्लो सरकारलाई दोष दिने पक्षमा पनि छैन, म आलोचना गर्ने पक्षमा पनि छैन। मलाई जे दिएको छ म त्यही काम गर्ने हो।
अझ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई होम डेलिभरीको सुविधासहित फुड डेलिभरी गरे जस्तै घरमै जाँचबुझ आयोगको टोली पठाएर बयानको बहानामा दर्शनको सुविधा भोग गराएपछि जेनजी सरकार कति पानीमा भन्ने प्रश्न भएको छ। फेस सेभ गर्न ओलीले लिखित रूपमा तयार पारेको कागजी खेस्रा बोकेर आयोग फर्किएपछि यसलाई जनताले आयोग होइन आयो गयो भन्दै आएका छन्। बिरालो बाँधेर श्राद्ध गरे जस्तो बयानको हवाला दिएर कर्मकाण्डी पुरा गरेको सरकारले ओलीको स्थान फुकुवा गर्यो। अनि तिनै ओली अहिले झापा पुगेर बालेनलाई ललकारिरहेका छन्। त्यतिले मात्रै नपुगेर ओली सहितका तीन पूर्व प्रधानमन्त्रीलाई अगौटे पछौटे गाडी सहितको सुविधा दिन सरकार तयार भयो। सायद यसैलाई भन्छन् आ गया ऊट पहाड के नीचे भनेर। आँक्न नसक्नेले किन ताक्नु, ह्याउ नहुनेले म्याउ गर्दा भइगयो नि, सिंह जस्तो किन गर्जिनु होइन र? अब आयोगको प्रतिवेदनमा त्यही केपी ओलीले दिएको पत्र फोटोकपी गरेर टाँस्ने त होला नि। यही नाममात्रको आयोगको विषयमा गठन पूर्व प्रधानमन्त्रीले के भनेकी थिइन् यो पनि सुन्नुहोस् त।
त्यसको एक महिनामा सिद्ध्याउने हाम्रो योजना छ र त्यसमा केही समय पुगेन भने 15 दिन हामी थप्ने योजना छौँ।
प्रधानमन्त्रीको भनाइलाई आधार मान्दा यो काबिल र भेटरान आयोगले 45 दिनमै सबै रफादफा गर्ने र दोषीलाई कोचिहाल्ने कुरा थियो। तर पनि उनै प्रधानमन्त्रीले यस आयोगको समयसीमा सुरुमै 3 महिनाको तोकिदिन्, तर पनि नपुगेर फेरि 1 महिना थप्न तयार भइन्। अहिले फेरि 20 दिन थपिएको छ।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने।
जनताले जेनजी आन्दोलन बिर्सिएका छैनन्, सुशीलाले गरेको दाबी पनि बिर्सिएका छैनन्। जाँचबुझ आयोगले कुनै लछारपाटो लगाउँदैन भनेर होला अब मतदाता आफै त्यसको बदला लिने ध्याउन्नमा छन्। नैतिक रूपमा भए पनि घटनाका मुख्य जिम्मेवार मानिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार बोलाएर बयान लिन नसक्ने आयोगका लागि लाखौं खर्च गर्नुको कुनै तुक छ र? उनीहरूका लागि तोकिएको यो सेवा सुविधा हेर्नुहोस् त। आयोगका अध्यक्षलाई नेपाल सरकारको मन्त्री सरहको पारिश्रमिक र सवारी चालक, इन्धन, सवारी साधन तथा सञ्चार बापत मासिक 60,000 रुपैयाँ उपलब्ध गराउने उल्लेख छ। त्यस्तै सदस्यको हकमा नेपाल सरकारको राज्य मन्त्री सरहको पारिश्रमिक र सवारी चालक, इन्धन, सवारी साधन तथा सञ्चार बापत मासिक 60,000 रुपैयाँ उपलब्ध गराउने उल्लेख छ। अटेरी ओलीलाई प्रहरी लगाएर बयानमा उभ्याउनु पर्नेमा तोम शरणम गर्दै आयोगको टोली चिया पिउन गुन्डु पुगेपछि कार्की सरकार र गौरीबहादुर कार्की आयोगको चर्को आलोचना भएकै छ। हुन त यो सरकार सबैलाई ढाँट्नै बनेको रहेछ। प्रधानमन्त्रीले जेनजी र जेनजीका घाइतेलाई ढाँट्ने अनि प्रधानमन्त्रीलाई चारजना मन्त्रीले ढाँट्ने। अब जेनजी जाँचबुझ आयोगले पनि ढाँट्ने त होला नि।